शिक्षा हो। नैतिकता आज विद्यालयको नभएर समाजको चुनौती हो।
अपराधी ठहरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
Corruption adversely affects each and every sectors of the country.
Peace is not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते, यो टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 डिबेटर्स 2017 लिएर उपस्थित भएका छौँ। समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको यस फाइनल राउन्डको विषय रहेको छ नयाँ नेपालमा महिलाहरू झनै उपेक्षित छन्। यस प्रतियोगिताको फाइनल राउन्डमा छनौट हुन सफल हुनुभएको छ दिल्ली बजार कन्या क्याम्पसकी अपेक्षा ढुङ्गाना र त्रिचन्द्र बहुमुखी क्याम्पसका सौगात लामा। यस फाइनल राउन्डमा हाम्रो निर्णायक ज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकास प्रशिक्षक हुनुहुन्छ। यसैगरी हाम्रो दोस्रो निर्णायक हुनुहुन्छ श्री विमला राई पौडेल, उहाँ युएन वुमनको सिभिल सोसाइटी एडभाइजरी ग्रुपको सदस्य हुनुहुन्छ। यसैगरी हाम्रो तेस्रो निर्णायक हुनुहुन्छ श्री विनोद दास, उहाँ नेपाली राष्ट्रिय क्रिकेट टिमको पूर्व कप्तान हुनुहुन्छ। हामी आजको वाद विवाद सुरु गर्दैछौँ। सर्वप्रथम विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अपेक्षा ढुङ्गाना।
नेपाली महिलाहरू सदियौँदेखि सामन्तवादी, रूढिवादी, पुँजीवादी, साम्राज्यवादी छाडा विकृति अनि संस्कृतिबाट पीडित थिए। नयाँ नेपाल आयो, आशाको किरण छायो, तर हात्ती आयो हात्ती आयो फुस्सा भने चाहिँ केही दिन सकेन नयाँ नेपालले महिलालाई झनै उपेक्षा बाहेक। आज पनि नेपालमा महिलालाई हेर्ने दृष्टिकोण अत्यन्त साँगुरो छ र निम्न स्तरको छ। देशमा जस्तोसुकै लोकतन्त्र, गणतन्त्र जस्ता राजनीतिक क्रान्ति र परिवर्तन आएको भए तापनि महिलाहरूको गहन मुद्दा र उनीहरूको समस्याका केही सुनवाई हुन सकेको छैन। महिला अझै उपेक्षितै छन्। खुल्ला आँखाले भविष्यको सपना देख्ने ती महिलाहरूको सपना कति बेला तहस नहस हुन्छ पत्तै हुँदैन। आज घरभित्र हुन् या घर बाहिर होस्, महिला सबैतिर उपेक्षित नै छन्। 52% महिला भएको मुलुकमा हरेक कुरामा महिला उपेक्षित छन्। आधा आकाश ढाक्ने नारी व्यवहारमा उपेक्षित छन्। जिउँदै जल्दैछन् ती महिला आज नयाँ नेपालमा दाइजो अनि बोक्सी आरोप अछुतको जहरमा। महापाप भन्छ पुराण रजस्वला हुनु पनि धिक्कार छ घर परिवार समाजले, छोरा छैन यसको त भनी। आयु घट्छ भन्छ शास्त्र, उनले पहिले खाना खाए, भट्टीवाला श्रीमानको सेवा अनि गाथा नगाए। यसरी नयाँ नेपाल आए तापनि महिलाहरूको हक हितका निम्ति केही सुनवाई हुन सकेको छैन। उनीहरू धार्मिक, सांस्कृतिक, रूढिवादी अन्धविश्वासबाट पिरोलिएका छन्। नयाँ नेपाल के हो थाहा छैन, किनभने यहाँ केही परिवर्तनै भएको छैन, बरु झन पछाडि धकेलिएको छ। आजका महिलाहरू दाइजो प्रथा, यौन हिंसा, अशिक्षा, भ्रूण हत्या, असमानता, महिलाप्रति हुने घरेलु हिंसा, कार्यालयमा हुने यौन शोषण, बाल मजदुरी, वेश्यावृत्ति, मानव तस्करी इत्यादिको शिकार बनेका छन्। शारीरिक, मानसिक यातना तथा विभेदकारी नीति र कानुनको शिकार बनेका छन्। नेपालले महिला सम्बन्धी 24 अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको भए तापनि उनीहरूको गहन मुद्दामा खासै सुनवाई हुन सकेको छैन। अरूको के कुरा गर्ने, कानुनमा लेखिसकेको छ आमाको नामबाट नागरिकता दिने प्रावधान भए तापनि सरकारी कार्यालयका गृह मन्त्रालयका कर्मचारीहरूले पुरानै ऐन देखाएर कतिपय ठाउँमा नागरिकता दिन मान्दैनन्। जब सरकारी तौरबाट नागरिकतामै उपेक्षित छ भने अन्य ठाउँमा महिला उपेक्षित छैनन् भनेर कसरी मान्न सकिन्छ? त्यसैले आजको नयाँ नेपालका महिलाहरू झनै उपेक्षित छन्। धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सौगात लामा।
नयाँ नेपालमा महिलाहरू झनै उपेक्षित छन् भन्ने मेरो पूर्ववक्ता मित्रलाई एकचोटि आफैतिर फर्केर हेर्न अनुरोध गर्न चाहन्छु। एकचोटि यो हाम्रो निर्णायकज्यू डाक्टर विमला राई म्यामपट्टि फर्केर हेर्न अनुरोध गर्दछु। नयाँ नेपालमा महिलाहरू उपेक्षित भएको भए तपाईँहरू दुईजना सायद यहाँ हुने थिएन होला। म प्रश्न गर्न चाहन्छु मेरो पूर्ववक्ता मित्रलाई, जुन देशको संविधानमा नै महिलाको 33% सहभागिता राज्यको हरेक निकायमा सुनिश्चित गरेको छ, जुन देशमा सार्वजनिक यातायातदेखि लोकसेवाको परीक्षासम्म महिलाको लागि आरक्षणको व्यवस्था गरेको छ, त्यस्तो देशमा महिलाहरू कसरी उपेक्षित हुन सक्छ? अर्को कुरा रह्यो, उहाँले भन्नुभयो महिला हिंसाहरू बढिरहेका छन्, किन बढिरहेका छन्? यही प्रश्न मैले महिला कानुन व्यवसायी विष्णु बस्याललाई सोधेको थिएँ। उहाँले भन्नुभयो कानुनमा भएको सकारात्मक परिवर्तन र सबैको सामु पुगेको सूचनाको पहुँच र चेतनाको अभिवृद्धिको कारणले गर्दाखेरि यस्तो भएको हो। घटना हिजो पनि हुन्थे, हिजो बाहिर आउन सकिरहेको छैन, फरक त्यति मात्रै भएको छ, आज ती घटनाहरू बाहिर आइरहेका छन्। र त्यसपछि मेरा विपक्षी मित्रले भन्नुभयो आमाको नामबाट नागरिकता पाउन सकिरहेको छैन, यो सरासर गलत हो। नेपालको संविधानको भाग 2 र धारा 12 मा लेखिएको छ, वंशीय आधारमा र लैङ्गिक पहिचानसहित आमा वा बुबाको दुवैको नामबाट नागरिकता प्राप्त गर्न सकिनेछ। अर्को कुरा रहे नारीका समस्याहरू पछाडि परेको कुरा म उहाँलाई प्रश्न गर्न चाहन्छु। नेपालले महिलामाथि हुने सबै प्रकारको विभेदहरू अन्त्य गर्ने महासन्धि 1971 र महिलाहरूको बेचबिखन र जिउ मास्ने कार्यलाई रोकथाम गर्ने र त्यो विरुद्धमा सङ्घर्ष गर्ने सार्क महासन्धि ILO 159 समेत हस्ताक्षर गरेको छ। यस्तो देशमा कसरी नारीहरूमाथि उपेक्षा हुन सक्छ? मलाई गर्व लाग्छ यो देशले महिला राष्ट्र प्रमुख पाएको छ, सभामुख पाएको छ, प्रधान न्यायाधीश पाएको छ। मेरो पूर्ववक्ता मित्रलाई स्मरण रहोस्, प्रजातन्त्र, समानता र विकासको भजन गाउने अमेरिकाको महिलाहरूले यस्तो अवसर पाएको छैन। यो कुरा स्मरण रहोस् मेरो पूर्ववक्ता मित्रलाई। अर्को कुरा, नेपालको महिलाहरूलाई सरकारले हरेक निकायमा सकारात्मक विभेदको आधारमा समावेशीको सिद्धान्तमा लान सकिने कुरा धारा 42 को सामाजिक न्यायको हकमा व्यवस्था गरिएको छ। आज अर्को कुरा गर्ने हो भने दक्षिण एसियामा नेपालको लैङ्गिक विकास तथ्याङ्क नेपालमा सबैभन्दा राम्रो छ, 0.98, र हाम्रै दक्षिण एसियाकै विकसित भनेका देशहरूको योभन्दा पनि पछाडि छ। उहाँले भन्नुभयो महिलाहरू उपेक्षित छन्। मैले सोधेको थिएँ महिलाहरूलाई, तपाईँहरूले के राम्रो लाग्छ नयाँ नेपालमा भन्दाखेरि मलाई उहाँहरूले भन्नुभयो म धेरै कुरा जान्दिनँ बाबु, तर आमाको नामबाट नागरिकता पाउनु कुरा मलाई खुसी लाग्छ। एउटी विधवा महिलाले राष्ट्र प्रमुख भएको हेर्न पाउँदा मलाई खुसी लाग्छ। एउटा महिलाले कमलरीदेखि राष्ट्र प्रमुखसम्मको, एउटा महिलाले कमलरीदेखि सभासदसम्मको यात्रा तय हामीले गरिसकेका छौँ। डढेलो लागेको वनमा गुराँस फुल्न समय लाग्छ, परिवर्तन हुँदैछ, केही पक्नुहोस्। धन्यवाद।
नागरिकता दिने प्रावधान छ, तर यो कानुनमा लेखे तापनि यसलाई अधिकांश क्षेत्रमा व्यवहारमा देख्न सकिँदैन। मेरो विपक्षी मित्र, राष्ट्रपति महिला, व्यवस्थापिका संसदको प्रमुख महिला, न्यायपालिका प्रमुख पनि महिला नै थिइन्, तपाईँले ठिक भन्नुभयो। यसरी महिलाले राज्यको महत्त्वपूर्ण अङ्गमा नेतृत्व पाउनु आफैमा ठुलो महिलाहरूको उत्थानका लागि ठुलो कुरा हो, तर त्यो देखावटी मात्र हो मित्र। त्यसै गरी 33% महिलालाई सिटको आरक्षण दिएको भए तापनि समग्र अनुपात केलाउने हो भने त्यो व्यवहारमा देख्न सकिँदैन। तपाईँले यहाँ बसेकी विमला राई र अपेक्षा ढुङ्गानालाई देख्नुभयो, सोलुखुम्बुमा बसेकी विष्णुमाया आचार्य छाउपट्टिको गोठभित्रको गोठमा बसेको देख्न सक्नु भएन। त्यसै गरी तराईमा शबनम खातुन बुर्का प्रथामा कतिचोटि लडिन् त्यो देख्न सक्नु भएन। त्यसै गरी सविता यादव बोक्सी र दाइजो प्रथामा कतिचोटि जलिन् त्यो तपाईँले देख्न सक्नु भएन। त्यसैले म भन्न चाहन्छु मित्र, नयाँ नेपालमा महिला अझै पनि उपेक्षित छन्। धन्यवाद।
मेरा पूर्वोक्त मित्रले भन्नुभयो ती कानुनी व्यवस्थाहरू कानुनमा मात्रै सीमित छन्। हो, संविधानले दिएका अधिकारहरू किन व्यवहारमा लागू भइरहेको छैन? यही कुरा मैले त्रिभुवन विश्व त्रिचन्द्र विश्वविद्यालय सरी मेरा पूर्वोक्त मित्रले भन्नुभयो कानुनहरू कागजमा मात्रै सीमित छन्। मैले त्रिचन्द्र बहुमुखी क्याम्पसको प्राध्यापक गीता कार्कीलाई सोधेको थिएँ, यी कानुनी व्यवस्थाहरू भए तापनि किन व्यवहारमा लागू हुन सकिरहेको छैन? उहाँले भन्नुभयो महिला सशक्तिकरणमा महिला र युवाको विशेष भूमिका हुन्छ, तपाईँ आफ्नो भूमिका निभाउनुहोस्। यो बाहुनको घरमा पालेको मैनाले जस्तो महिलाहरू उपेक्षित छन् भनेर रट्टा मारेर नबस्नुहोस्। अर्को कुरा, तपाईँले सोलुखुम्बुको महिलाको कुरा गर्नुभयो, तपाईँलाई थाहा छ काठमाडौँको पटाप भन्ने ठाउँ एकदम दुर्गम छ। त्यहाँ आदिवासी तामाङ आदिवासी जनजातिहरू छन्, त्यहाँका महिलाहरू आमा समूहमा सङ्गठित भएर सामाजिक र आर्थिक रूपमा अगाडि बढ्नको लागि बचत गरिरहेका छन्। तपाईँलाई थाहा छैन होला, जाजरकोटका महिलाहरूले आमा समूहमा सङ्गठित भएर त्यहाँबाट मदिरा उन्मूलन गरिसकेका छन्। तपाईँले भन्नुभयो नेपाली महिलाहरू उपेक्षितै छन्। नेपाली महिलाहरू तपाईँलाई थाहा छ नोबेल प्राइजको छनौटमा पनि पुगिसकेका छन्। धन्यवाद।
म दुवै फाइनलिस्टहरूलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
अपेक्षा र सौगात निकै राम्रो वाद विवाद प्रस्तुत गर्नुभयो। रिबटल राउन्ड चाहिँ फर्स्ट राउन्डभन्दा बेटर थियो, विशेष गरी अपेक्षाको चाहिँ। अपेक्षाको सुरुवात चाहिँ अलिक निबन्ध पढेको जस्तो र प्रायः साधारण सुनिने कुराहरू नै आयो। हुन त अब केही कुराहरू दोहोरिन्छन् नै, महिलाको विषय हो, धेरै वर्षसम्म एउटै विषय रहिरह्यो भने त्यसलाई दोहोऱ्याइ पनि राख्नुपर्छ। त्यसको साथसाथ पनि केही नयाँ कुराहरू पनि ल्याउनु पर्यो, किनभने अहिले त्यो निकै चर्चाको विषय छ। सौगातको चाहिँ तथ्याङ्क, उदाहरण, तर्कहरू मलाई बलियो नै लाग्यो। तर एउटा कुरा के छ भने तपाईँहरू दुवैजनाको चाहिँ आमाको नामबाट लिने पाउने या नपाउने, होइन, कागजमा पाउने व्यवहारमा नपाउने जुन नागरिकताको विषय छ, यसलाई चाहिँ एकचोटि फेरि निकाल्नु होला दोस्रो चरणमा, किनभने यो कुरा चाहिँ हामीले अलिक बढी चर्चा गर्नुपर्ने जस्तो मलाई लाग्छ। र अपेक्षाले जुन भन्नुभयो राष्ट्रका तीन उच्च पदमा रहेका तीन महिलाहरू चाहिँ देखावटी भन्ने जुन शब्द प्रयोग गर्नुभयो, त्यो हो भने त्यसलाई अलिकति अझ प्रस्ट्याउन सक्नु पर्यो। अब होइन भने एउटा ठुलो आरोप जस्तो हुन्छ यो चाहिँ, होइन। हामीले वाद विवाद गरे पनि अब हामीले के प्रसङ्ग निकालिरहेछौँ त्यतातिर पनि अलिक सेन्सिटिभ चाहिँ हुनुपर्छ।
नयाँ नेपालमा महिलाहरू अझै उपेक्षित छन् भनेपछि पहिला के थियो, अहिले के छ त, नयाँ चुनौती के हो त, हैन? अनि त्यो नयाँ चुनौती के हो र त्यसले चाहिँ त उहाँहरूलाई अझ बढी उपेक्षित पारेको छ त भन्ने खालको लाइनमा चाहिँ अपेक्षाजीको आउनुपर्ने जस्तो मलाई लाग्छ। हजुरले जे जति उदाहरणहरू दिनुभयो सबै सही हो, तर त्यो हिजो पनि थियो आज पनि छ। सौगातजीको पनि राम्रो छ, यो कारणले गर्दाखेरि पहिलाको तुलनामा अहिले महिलाहरूको स्थिति बलियो छ है भनेर अनि त्यतातिर गयो भने अलि सहज होला जस्तो चाहिँ मलाई लाग्छ। अलिक बढी आक्रामकतिर भएको हो कि जस्तो लाग्यो। तीनजना महिलाहरूको उदाहरण तपाईँले दिनुभयो, त्यो एकदम राम्रो छ। तर अघि सन्तोष सरले भन्नुभएको जस्तै त्यो देखावटी मात्र हो भनेर भन्दाखेरि चाहिँ अलिकति त्यसको लागि किन देखावटी जस्तो लाग्छ तपाईँलाई भनेर प्रस्तुति गर्नुपर्छ अपेक्षाले जस्तो मलाई पनि लाग्यो।
अपेक्षाजीले जुनसुकै पोइन्ट प्रस्तुत गर्दाखेरि चाहिँ पज एकदमै इम्पोर्टेन्ट हुन्छ। कतिखेर तपाईँले पज गर्ने भन्ने कुरा, त्यो सब्जेक्ट म्याटरलाई चाहिँ अलिकति इम्पोर्टेन्ट बनाउनलाई चाहिँ त्यो पज इम्पोर्टेन्ट हुन्छ, जुन कि तपाईँले अलिकति केयर गर्नुभयो भए अझै तपाईँले जुन फ्याक्ट्सहरू यहाँ प्रस्तुत गर्नुभएको छ अझै बेटर ढङ्गले अगाडि आउँथ्यो होला। अफकोर्स नम्बर एउटा यस्तो कुरा हो जसले कि कुनै पनि फ्याक्टलाई अथेन्टिसिटी दिन्छ। सो नम्बर्समा अलिकति वर्क गर्नुहुन्छ भने यो डिबेटलाई, ओभरअल डिबेट मेरो विचारमा चाहिँ एब्सोल्युटली ब्रिलियन्ट। तपाईँहरूले जसरी यसलाई प्रस्तुत गर्नुभयो होइन, एउटा फ्लो थियो, सुन्दाखेरि पनि तपाईँ सुन्नु सुन्नु मन लाग्ने जस्तो डिबेट भयो होइन। दुवैतिर फर एन्ड अगेन्स्ट दुवैतिरबाट राम्रो केही कमेन्ट्सहरू पनि आए होइन, केही फ्याक्टहरू पनि आए, नम्बर्सहरू पनि आए। अलिकति बढी फ्याक्ट बेस्ड भयो भए त्यो नम्बरमा अलिकति पज राखेर अलिकति त्यसलाई हाइलाइट गर्न सके भए अझै बेटर हुन्थ्यो। Rebuttal round as he said एकदमै राम्रो थियो। सौगातजीले पनि जुन पोइन्ट्सहरू लिएर आउनुभयो क्रस गर्नलाई, इनफ्याक्ट तपाईँको फर्स्ट राउन्डमा जसरी तपाईँले क्रस गर्नुभएको थियो अपेक्षाजीलाई होइन, सबै कुराहरूलाई लिएर आउनुभएको थियो, त्यो सेकेन्ड राउन्डमा अझै तपाईँले गर्नुभयो भए बेटर हुन्थ्यो।
अब पालो भएको छ सेकेन्ड राउन्डको। विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अपेक्षा ढुङ्गाना।
जति समय बित्दैछ त्यति नयाँ नेपालको चर्चा पनि बढ्दछ। देश समावेशी सङ्घीय सहितको पुनर्संरचनाको क्रममा छन्, तर एक महत्त्वपूर्ण पक्षको रूपमा रहेका महिलाहरू अझै उपेक्षित छन्। लामो समयको मेहनतले आफ्नै खुट्टामा अगाडि आएका तीनजना महिलालाई देखाउन बाहेक तल्लो स्तरमा महिलाको उपेक्षा घटेको देखिँदैन। ती तीन महिलाहरूमध्ये पनि प्रमुख ठाउँमा पुगेका महिलाहरूलाई त महाअभियोग लगाई उनीहरूलाई दुःख कष्ट दिइन्छ भने तल्लो स्तरका महिलाहरूको कसरी उपेक्षित छैनन् भनेर भन्न सकिन्छ। त्यस्तै गरी हामीले नेपालबाट प्रकाशित हुने दैनिक पत्र पत्रिका हेर्ने हो भने पनि महिलाहरू उपेक्षित भइरहेको घटना प्रष्टै देख्न सकिन्छ। जस्तो काभ्रे घटनाको कुरा गरौँ, सामाजिक विषयको शिक्षकले आफ्नै विद्यार्थीको आमालाई बोक्सीको आरोपमा कुटेरै मारे। सिराहा घटनाको कुरा गरौँ, सिराहा घटनामा एक हेड सरले, स्कुलको हेड सरले आफ्नै विद्यार्थीको बलात्कार गरे। 65 वर्षीय शिक्षकले 13 वर्षीय बालिकाको बलात्कार गरे, जुन शिक्षक अहिले पनि अनुसन्धानको लागि पुलिस कस्टडीमै छन्। हुन सक्ला यसलाई अपराधमा राखेर अपराध त जस्तो सुकै शक्तिशाली विकसित राष्ट्रमा पनि हुन्छ भन्ने तर्क आउला, तर त्यो अपराधमा सरकारको भूमिका के रह्यो भन्ने कुराले पनि उपेक्षित छन् कि छैनन् भनेर प्रश्न हुन्छ। जस्तो काभ्रे घटनाको कुरा गरौँ, चरम यातनामा ज्यान गुमाएकी ती लक्ष्मी परियारलाई बोक्सीको आरोपमा कुटिँदा त्यहाँको स्थानीय पुलिसले केही पनि गरेनन्, बरु मिलापत्र गराइयो। सिराहा केसको कुरा गरौँ, सिराहामा ती शिक्षकले रेप गर्दाखेरि ती बलात्कृत बालिका र उनकी आमा पुलिस स्टेसनमा पुग्दाखेरि पुलिसले एप्लिकेसन छैन भन्दै पुलिस स्टेसनबाटै निकालिदियो। यता मानव अधिकार 16 दिने अभियानकै क्रममा चरम यातनामा लक्ष्मी परियारको ज्यान गयो भने हिजो भर्खर 7 महिनामा उनको शव जलाइयो। त्यसै गरी 16 दिने महिला हिंसा विरोधी कार्यक्रममा नै 3749 उजुरी दर्ता भए भने अब कसरी भन्न सकिन्छ महिलाहरू उपेक्षित छैनन् भनेर। त्यसैले नयाँ नेपालमा महिलाहरू झनै उपेक्षित छन्। धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सौगात लामा।
कानुन र संविधानको नजरमा महिलाहरू समान हुँदाहुँदै पनि यस किसिमका अपराधहरू हुनुमा महिला र युवाहरूको विशेष भूमिका छ, किनभने उनीहरूले महिला सशक्तिकरणमा विशेष भूमिका खेल्न सकिरहेकै छैनन्। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो अझै पनि महिलाहरू शोषणमै छन्, महिलाहरू उपेक्षितै छन् भनेर राम नाम जपेर बस्ने हुन् भने झमक घिमिरेले, स्टेला तामाङले नोबेल पुरस्कारको छनौटसम्म पुग्न सक्ने थिएनन्। र यहीँको उदाहरण दिनुपर्दाखेरि पनि हाम्रो आदरणीय निर्णायक बनेर आउनुभएको विमला राईले पनि यहाँसम्म आउनु पुग्नु हुने थिएन र पूर्ववक्ता मित्र उहाँ आफैले पनि यहाँसम्म आइपुग्नु हुने थिएन। उज्यालो छर्न चाहनेले आफै जल्न पनि सिक्नुपर्छ। यस कारणले संविधानमा भएका व्यवस्थाहरूलाई व्यवहारमा लागू गर्नको लागि हामी युवाहरू, महिलाहरू आफै अगाडि बढ्नुपर्छ। मलाई विकास आनन्दको एउटा भनाइ याद आयो। उहाँले भन्नुभएको थियो, तिमी भन्छौ महिलाहरूलाई समान अधिकार दिनुपर्छ, म भन्छु महिला आफैले लिनुपर्छ, किनभने दिने भन्दा लिनेको हात, लिनेको भन्दा दिनेको हात जहिले पनि माथि हुन्छ। यस कारणले महिलाहरू आफै अगाडि आउन सिक्नुपर्छ।
त्यसमा युवाहरूले विशेष भूमिका खेल्नुपर्छ। कानुन र संविधानले त महिलाहरूलाई समान अधिकार दिएकै छ नि। नेपालको संविधानको धारा 252मा त राष्ट्रिय महिला आयोगको व्यवस्था समेत गरिएको छ, महिलाहरूको दीर्घकालीन हकहितको कार्यक्रमहरू तर्जुमा गरोस् भनेर। नेपालको संविधानको धारा 84मा भनेको छ सङ्घीय संसदमा महिलाको एक तिहाई सहभागी हुनेछ। 91मा भनेको छ प्रतिनिधि सभाको सभामुख वा उपसभामुख महिला हुनेछ र राष्ट्रिय सभा र धारा 92मा भनेको छ राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला हुनेछ। यसरी संविधानमा समान व्यवस्थाहरू दिएको छ। त्यसको लागि महिला आफैले लड्नुपर्छ। यदि महिलाहरू उपेक्षितै छन् भनेर राम नाम जपेर बस्ने हो भने यहाँ हुनेवाला केही पनि छैन। किनभने हाम्रो समाजको हिजोको यो पुरुष प्रधान मानसिकता अझै पनि छ। यसमा हटाउनको लागि हामी जस्ता युवाहरू, तपाईँहरू जस्ता महिलाहरू अगाडि बढ्नुपर्छ, तब मात्र नयाँ नेपालमा बनेको संविधानहरू लागू हुनसक्छ। र म फेरि पनि भन्न चाहन्छु, कानुन र संविधानले समान अधिकार दिएका महिलाहरू यो देशमा उपेक्षित छैनन्। धन्यवाद।
मैले उपेक्षित छन् उपेक्षित छन् भनेर रटान लगाएको होइन मित्र, यो तथ्यले नै भन्छ। आज दैनिक 10 जना महिला हिंसाको शिकार बनेका छन्, 250 जना महिला यस्ता महिनामा यस्ता हिंसाका शिकार बनेका छन् भने 16देखि 26देखि 50 वर्षसम्मका 26% महिला हिंसाको शिकार, 200 सामाजिक हिंसा, 256 बलात्कृत, 22 को हत्या, 52 जना महिला यौन हिंसाका शिकार बनेका छन् भने 500देखि 1200सम्म महिलाहरू 10देखि 12 वर्षको उमेरमै बेचबिखनमा परेका छन्। अब तपाईँ कसरी भन्न सक्नुहुन्छ महिलाहरू उपेक्षित छैनन् भनेर? कानुनमा महिलाको नामबाट पनि नागरिकता दिने प्रावधान आएको छ, तर त्यो कानुनमा मात्र लेखिएको छ। सबै देशमा एक एउटा नागरिकताको ठुलो भूमिका रहन्छ भने नेपालमा कुनै पनि कानुनी कारबाहीको लागि नागरिकता नभई हुँदैन भने जब नागरिकतामै कानुनमा लेखिए तापनि त्यो कार्यान्वयनमा आउन सकेको छैन भने कसरी मान्न सकिन्छ महिला उपेक्षित छैनन् भनेर? धन्यवाद।
मेरा पूर्वोक्त मित्रले थाहा हुनुपर्छ, नेपालको संविधानमा लेखिएको छ महिला हिंसाबाट पीडित भएको एक घन्टाभित्रमा उसले त्यो व्यक्तिको हत्या नै गर्छ भने पनि उसलाई कानुनी रूपमा कुनै सजाय हुने छैन। यो कुरा पनि मेरो पूर्वोक्त मित्रलाई मध्यनजर गराउन चाहन्छु। र अर्को कुरा, कानुनी व्यवस्थाहरू हुँदा हुँदै पनि महिलाहरू पछाडि पर्नु महिला आफै पनि दोषी छन्, उनीहरूले आफै पनि आफैप्रति फर्केर हेर्नु पो हो कि एकचोटि। र अर्को कुरा, महिलाहरू उपेक्षित छैनन्, किनभने आजको महिलाहरू हरेक ठाउँमा महिलाहरू अगाडि आइरहेका छन्। राज्यले त के पनिसम्म भनेको छन् भने सम्मानपूर्ण विभेदको नीति पनि अपनाउन सकिनेछ महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा। यति हुँदाहुँदै पनि महिला पछाडि पर्नुमा महिलाहरू आफै पनि दोषी हो कि यसमा पनि सोच्नुपर्छ। र किन पनि महिलाहरू उपेक्षित छैनन् भने मैले मेरो आमाको नामबाट पनि नागरिकता पाउन सक्छु, तपाईँले पनि पाउन सक्नुहुन्छ। र महिलाहरू उपेक्षित किन छैन भनेर हामी बुझ्न सक्छौँ भने तपाईँ आज तपाईँ र म यहाँ छौँ, यसबाट पनि प्रमाणित हुन्छ महिलाहरू उपेक्षित छैनन्। म्याम यहाँ हुनुहुन्छ, यसले पनि प्रष्ट गर्छ महिलाहरू उपेक्षित छैनन्। धन्यवाद।
म दुवै फाइनलिस्टहरूलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
अपेक्षाजी, फर्स्ट राउन्डभन्दा सेकेन्ड राउन्डमा तपाईँको प्रस्तुति पनि अलिकति बेटर भयो। जुन पजको कुरा हामीले फर्स्ट राउन्डमा गरेका थियौँ, कन्सियस एफर्ट हाल्नुभयो त्यसमा, it sounded better. तपाईँले जुन नम्बर्सहरू प्रेजेन्ट गर्नुभयो त्यसले चाहिँ तपाईँको होल आर्ग्युमेन्टलाई चाहिँ अलिकति बढी अथेन्टिसिटी दिए जस्तो मलाई चाहिँ भान भयो। अर्को कुरा, जुन तपाईँको ल्याङ्ग्वेजमा एउटा तपाईँको नेचुरल फ्लुएन्सी जुन छ होइन, त्यो फ्लुएन्सीले गर्दाखेरि तपाईँले बोलेको कुराहरूलाई अझै अलिकति बढी स्ट्रङली प्रेजेन्ट गर्छ जस्तो लाग्यो मलाई। अलिकति कहीँ कहीँ ठाउँहरूमा तपाईँ अड्किनु भयो, त्यो कुरालाई चाहिँ अलिकति अझै ध्यान दिनुहोस् होइन। डिबेट गर्दाखेरि चाहिँ तपाईँ नै अड्क्यो भने चाहिँ सुन्ने मान्छेलाई चाहिँ अलिकति अझै डाउट क्रिएट हुन्छ माइन्डमा चाहिँ। सो त्यसमा अलिकति ध्यान दिनु, अलिकति फ्लोलाई अलिकति स्लो डाउन गऱ्यो भने अझै बढी तपाईँको कुराहरू अलिकति इम्प्याक्ट क्रिएट गर्छ कि जस्तो लाग्यो मलाई। जहाँसम्म सौगातजीको कुरा छ, तपाईँले जुन फ्याक्ट्सहरू प्रेजेन्ट गर्नुभयो सुरुमा एकदमै स्ट्रङली प्रेजेन्ट हुनुभयो, अघिको फर्स्ट राउन्ड जस्तै तपाईँले रिबटल गरे जस्तै उहाँको पोइन्ट्सहरूलाई क्रस गर्नुभयो, which is very good. तपाईँले आफ्नो पोइन्ट अगाडि राख्नुभयो। तर कस्तो भने अगेन यो राउन्डमा पनि तपाईँको आफ्नो फ्याक्ट अलिकति कम आयो। जुन तपाईँको आफ्नो ब्याकग्राउन्ड रिसर्चहरू गरेर जुन हामी नम्बर्सहरू निकाल्छौँ, जुन इन्फर्मेसनहरू निकाल्छौँ, त्यो अलिकति कम भयो जस्तो भान भयो।
दुवैजना full of facts and evidence। अहिलेको केसमा तपाईँहरूले एभिडेन्सहरू ल्याउनु भएको छ, केसहरू ल्याउनु भएको छ, त्यो राम्रो छ। अब प्रश्न भन्दाखेरि नयाँ नेपालले प्रावधानहरू राखेको छ, इम्प्लिमेन्टेसन छैन भनेर हजुरले फोकस गर्नुभएको छ, which is also good. अनि फेरि सौगातजीले चाहिँ इम्प्लिमेन्टेसन छैन तर हामी युथहरूको केही भूमिका छ है भनेर अलिकति पोजिटिभ फ्युचर देखाउनु भएको छ। हामीले इम्प्लिमेन्टेसन गराउनको लागि इन्फोर्स गर्न सक्छौँ है भन्ने खालको लाइनमा पनि जानुभएको छ, which is also good. प्रस्तुतिको हिसाबमा दुवैजनाको एकदमै राम्रो छ, बधाई छ दुवैजनालाई।
यो हामीले विगतभन्दा पनि अलिकति भविष्य, वर्तमान र भविष्यतिर बढी हेर्ने टपिक हो। जस्तो टपिकमा उपेक्षित छ, पीडित छैन।
दुईटा हुन त धेरै क्लोजली रिलेटेड हो दुईटै शब्द, तर भिन्न छ अझ पनि। उपेक्षित र पीडित अलिकता फरक पनि छ। अब अपेक्षाले हाम्रो सुझावलाई आत्मसात गरेर दोस्रो चरणमा निकै राम्रो प्रस्तुति गर्नुभयो, त्यसको लागि धन्यवाद। र जस्तो महाभियोगको कुराहरू ल्याएर पहिलाको जुन कमी कमजोरी थियो त्यसलाई पनि यतातिर कभर गर्नुभयो र आफ्नो प्रतिद्वन्द्वीको पनि तर्क पहिले देखेर जुन काउन्टर गर्नुभयो सुरुमै, त्यो पनि एउटा वाद विवादको राम्रो शैली हो। तथ्याङ्कहरू राम्रो आएको छ, खोजमूलक छ र विषयप्रति म अलिकता बढी दोस्रो चरणमा कन्भिन्स्ड भएँ, अलिकता विश्वस्त बनाउनु भयो। र सौगात भाइको चाहिँ अलिक कमजोर भयो दोस्रो चरण चाहिँ। हुन त तपाईँले संविधान र कानुनको बलियो पक्षहरूलाई लिएर अडिग रहिरहनुभयो, तर त्यसका साथसाथ अलिकता केही नयाँ कुराहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो र केही कुराहरू प्रथम चरणको पनि दोहोरियो। फेरि वाद विवादमा दोहोऱ्याउनु चाहिँ राम्रो कुरो होइन, यसकारण र केही सफलताका कुराहरू पनि छुट्यो। अहिले जस्तो नेपालमा थुप्रै सफलताका व्यक्तिहरू मात्र होइन, कन्टेक्स्टहरू पनि छन्, त्योहरू पनि ल्याउन सक्नु पर्थ्यो। र आमाको नामबाट नागरिकता दिने जुन कुरा छ, म अझ प्रष्ट चाहिँ भइनँ त्यसबाट। अहिले त देश नै यही विषयलाई लिएर आन्दोलनरत छ, देश नै एउटा विभाजनको स्थितिमा पुगिसकेको बेलामा यो विषयलाई चाहिँ अलिकता अझ युवा पक्षबाट आउँदाखेरि अलिकता गैर राजनैतिक, अलिकता राष्ट्रप्रति बढी जिम्मेवार भएर आउँछ। अघि विमला म्यामले भन्नुभयो जुन तपाईँले एउटा सकारात्मक कुराहरू लिएर आउनुभयो सौगात भाइ, यो डिबेटमा चाहिँ भाषण उपदेश दिनु चाहिँ कहिलेकाहीँ नेगेटिभ हुनसक्छ, तर यो विषयको कारणले गर्दा तपाईँको त्यो चाहिँ पोजिटिभ हुन गयो। तर भविष्यमा चाहिँ वाद विवाद गर्दाखेरि भाषण सरसल्लाह चाहिँ एकदम विचार गरेर मात्र प्रयोग गर्ने त्यसलाई चाहिँ। यसकारण यो मलाई पनि अलिक दुविधा नै छ, किनभने प्रथम चरणमा एउटाले राम्रो गरेछ, अर्कोले बिगारेछ, दोस्रो चरणमा चाहिँ ठ्याक्क उल्टो भएको छ। यसकारण अब हामी मार्क्स ट्याली गरेपछि मात्र थाहा हुन्छ हामीलाई।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको यस फाइनल राउन्डको विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
Nepal's Top 7 Debaters 2017 समूह 3 स्नातक तहको प्रथम विजेता हुन सफल हुनुभएको छ Apeksha Dhungana. Nepal's Top 7 Debaters 2017 समूह 3 स्नातक तहका दोस्रो विजेता हुन सफल हुनुभएको छ सौगात लामा।
यस राष्ट्रिय स्तरको वाद विवाद प्रतियोगिताको विजेता हुन सफल अपेक्षा ढुङ्गाना र उपविजेता हुन सफल सौगात लामालाई बधाई छ। कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा हाम्रा निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद। लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिता सञ्चालन गर्दै आएको छ। 1. Nepal Top 7 Debaters, 2. Nepal Model United Nations, 3. Model SAARC र 4. Nepal Top 7 Young Poets. यी प्रतियोगिताहरूमा सहभागिताको लागि आवेदन खुलिसकेको छ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ र लिडरसिप एकाडेमीले प्रत्येक वर्ष आयोजना गर्ने यी प्रतियोगिताहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई 014257250 मा सम्पर्क गर्न सक्नुहुन्छ वा facebook.com/leadershipacademyktm मा फलो गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।